आदरणीय दर्शकवृन्द सबैलाई नमस्कार। म दिपक घिमिरे। आज पनि नयाँ स्थानको बारेमा जानकारी गराउन आइसकेका छौँ। आज तपाईहरुलाई नेपालकै सबैभन्दा होचो स्थान कचनकवल लाँदैछौँ। कचनकवल नेपालको सबैभन्दा कम उचाइमा रहेको स्थान हो। आज हामी चन्द्रगढीदेखि केचनासम्मको यात्रा देखाउँदैछौँ। कृपया अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यो यात्रा निकै रमाइलो हुनेछ। यो स्थान हो चन्द्रगढी, झापा जिल्लाको सदरमुकाम, नेपालको पूर्वी भागमा अवस्थित छ। यस स्थानको ऐतिहासिक धेरै पुरानो रहेको छ र यो क्षेत्र विभिन्न ऐतिहासिक र सांस्कृतिक घटनाको साक्षी रहेको छ। ऐतिहासिक रूपमा यो क्षेत्र व्यापारिक मार्गको रूपमा महत्त्वपूर्ण थियो। भारतको सिमाना नजिक रहेकाले भद्रपुर व्यापारिक गतिविधिको केन्द्रबिन्दु थियो। भद्रपुरले धेरै विकासका घटनाहरू देखेको छ र यसले लामो इतिहास बोकेको छ। यसलाई झापा जिल्लाको प्रशासनिक, आर्थिक र सांस्कृतिक केन्द्र बनाइएको छ। चन्द्रगढीदेखि दक्षिणतर्फ लागेपछि पूर्वकै सबैभन्दा पुरानो मेची हस्पिटल, मेची क्याम्पस तथा ओम साई पाथिभरा हस्पिटलको छेउबाटै मेची राजमार्ग हुँदै अगाडि बढ्न सकिन्छ। मेची राजमार्ग निकै सुन्दर र आकर्षक रूपमा देखिने भद्रपुर नगरपालिकाको कार्यालय पनि देख्न सकिन्छ। दक्षिणतर्फ लाग्दै गर्दा विभिन्न इतिहास बोकेका ससाना चोक बजार ग्रामीण क्षेत्रलाई हेर्दै अगाडि बढ्न सकिन्छ। यी चोक बजार कुनै बेला निकै नामी रहेको इतिहास पढ्न र सुन्न पाइन्छ। यो भद्रपुरको सगरमाथा चोक हो। यस स्थान अन्तभन्दा केही अग्लो भएकाले यसलाई सगरमाथा चोक भनिएको हुनुपर्छ र यसै स्थानबाट पूर्व लाग्दा नजिकै ऐतिहासिक र पुरातात्विक पर्यटकीय स्थान किचकवध पनि रहेको छ। तर आज हाम्रो यात्रा कचनकवल भएकाले त्यतातिर नलागी हामी सिधै दक्षिणतर्फ अगाडि बढ्यौँ। हाम्रो बाटोमा धेरै विद्यालयहरू जोडिएका छन्, तर विद्यालयहरू जोडिँदै गर्दा मेची राजमार्गसँगै रहेको यो हिमाली माध्यमिक विद्यालय हो। यो विद्यालयमा प्रारम्भिक कक्षादेखि कक्षा 12 सम्म पढाइ हुन्छ। विशेषतः नेपालमा कृषि प्रधान देश हो। यस विद्यालयले कक्षा 9 देखि 12 सम्म भेटनेरी पढाएर पशु प्राविधिक समेत उत्पादन गरी योगदान गरिरहेको छ। यो योगदान हामीहरूले भुल्न सकिँदैन। यो स्थान हो कचनकवल बजार। यही स्थानमा कचनकवल गाउँपालिकाको कार्यालय छ। ससानादेखि निकै सङ्ख्यामा पसलहरू, विभिन्न बैंकहरू, पेट्रोल पम्प समेत रहेका छन्। यहाँको सडकमा विभिन्न स्टेचु तथा विभिन्न किसिमका बोट बिरुवाहरूले निकै आकर्षक सजाइएको छ।
यो स्थान केचना भनिँदो रहेछ। यहाँबाट मेची राजमार्गको सुरुवात बिन्दु हो भने ताप्लेजुङको सुकेटार पुगेर मेची राजमार्ग समाप्त हुन्छ। यस स्थान निकै महत्त्वपूर्ण रहेको छ। केचनाबाट केही किलोमिटर दक्षिण आइसकेपछि यस स्थानमा आइपुगिन्छ। यस स्थान आइपुगेपछि कालोपत्रे सडकलाई छोडेर हामी पूर्व उत्तरतर्फ रहेको ग्राभेल सडकतिर लाग्दै हामी कचनकवलतिर मोडिन्छौँ। बाटोमा देखिएका खेतीयोग्य जमिन, पोखरी, माछा पालन गरिएको स्थान निकै आकर्षक र मनै लोभ्याउने स्थान रहेको छ। यो स्थान नेपालको सबैभन्दा होचो स्थान हो। यहाँको उचाइ सामुद्रिक सतहदेखि करिब 58 मिटर रहेको छ। नेपालको सबैभन्दा होचो स्थान भएकाले यो पर्यटकहरूका लागि आकर्षक गन्तव्य बन्न सक्छ। यहाँको प्राकृतिक सौन्दर्य, जैविक विविधता, सांस्कृतिक धरोहरलाई प्रवर्धन गरेर पर्यटकीय आकर्षण गर्न सकिन्छ। केचनाकवलको भौगोलिक स्थितिले भारतसँगको व्यापारिक सम्बन्धलाई अझ मजबुत बनाउन सक्छ। सीमा क्षेत्र भएकाले यहाँ व्यापारिक गतिविधिको सम्भावना धेरै रहेको छ। यस क्षेत्रमा 4 बिघा जमिन अत्यन्त होचो भएका कारण वर्षायाममा पानी जमेर दलदलमा परिणत हुने गर्दछ। तसर्थ हिउँदमा यहाँ निर्मित आधार स्तम्भमा पुग्न सकिन्छ। केचनाकवलमा विक्रम सम्वत 2044 साल पौष 16 गते तत्कालीन राजा वीरेन्द्र शाहको पूर्वाञ्चल भ्रमणमा अवसरमा 20 फिट अग्लो स्तम्भ कछुवाको आकृति माथि स्थापना गरिएको छ। यो ठाउँ नेपाल भारत सिमानाबाट करिब 500 मिटर दूरीमा पर्दछ। नेपालकै अल्पसङ्ख्यक आदिवासी गन्गाई जाति गणेशको समेत बसोबास रहेको केचना क्षेत्रफल दुईवटा ऐतिहासिक पोखरीहरू छन्। महाभारत कालमा विराट राजाले राज्य विस्तार गर्दा उनका सेनापतिले निर्माण गरेको विश्वास गरिने यी पोखरीहरूको कारणले पनि यस क्षेत्र अझ महत्त्व बढेको छ। कचनकवल पुग्नलाई यातायात र सञ्चारको सुविधा विस्तार गर्न आवश्यक छ। कच्ची सडकको पक्कीकरण र पुलहरूको निर्माण र सार्वजनिक यातायातको सेवा आवश्यक रहेको पाइन्छ। केचनाकवललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न होटल, रेस्टुरेन्ट र अन्य सुविधाहरूको निर्माण गर्न सकेमा स्थानीयको अर्थतन्त्रलाई बलियो बनाउन सकिन्छ।
केचनाकवलको विकासका लागि सामुदायिक सहभागिता, सरकारी गुरु योजनाहरू, निजी क्षेत्रको लगानी आवश्यक छ। प्राकृतिक र भौगोलिक विशेषताहरूको सदुपयोग गर्दै यहाँको आर्थिक, सामाजिक र सांस्कृतिक विकास सम्भव छ।
यो भिडियो तयार गर्न सहयोग गर्नुहुने डाक्टर अभिसेक सिंह, विपन बस्नेत लगायतलाई विशेष धन्यवाद। तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।